सुरुमा मुख्य समाचारका शीर्षकहरू।
15 मिनटका लागि स्थगित प्रतिनिधि सभाको बैठक अझै शुरू हुन सकेन। मन्त्रालयगत बजेट शीर्षकमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू नै अनुपस्थित।
पासपोर्ट खरिद प्रकरणमा राहदानी विभागका महानिर्देशक अर्याल पक्राउ, मन्त्रालयका सचिव राई र ठेकेदार थापा पनि अनुसन्धानको दायरामा।
चिकित्सा शिक्षा आयोगद्वारा छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि स्वीकृत। निशुल्क छात्रवृत्ति उपलब्ध गराए बापत अनुदान वितरण गराउने बाटो खुल्यो।
इरानले परमाणु निरीक्षकलाई निरीक्षण गर्न दिने अमेरिकी उपराष्ट्रपति भान्सको भनाई, प्रारम्भिक सम्झौताका धेरै विवरण मिलाउन भने बाँकी।
र महिला टी20 विश्वकपमा आज दुई खेल हुँदै।
समाचार अब विस्तारमा। बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित नभएको भन्दै विपक्षी दलका सांसदले नियमापत्ति जनाएपछि 15 मिनटका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक सुरु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9 मन्त्रालयको बजेट शीर्षकमाथिको छलफल सक्ने तयारी थियो। बैठक सुरु भएको 2.5 घण्टापछि विपक्षी दल नेकपाका सांसद गोपाल शर्माले 3 जना मन्त्री मात्र देखिएको भन्दै नियमापत्ति जनाउनु भएको थियो। हिजो पनि नेकपा एमालेका सांसद राजेन्द्र राईले मन्त्री खोजेपछि स्थगित भएको बैठक 15 मिनटपछि फेरि सुरु भएको थियो। आजको बैठक भने 1.5 घण्टापछि सुरु भएको हो।
राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परेका छन्। पासपोर्ट खरिद सम्बन्धी अनियमितता प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पक्राउ गरेको हो। अख्तियारका एक अधिकारीका अनुसार यो प्रकरणमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र ठेकेदार सिद्धार्थ थापा पनि अनुसन्धानको दायरामा रहेको बताइन्छ। यी पासपोर्ट खरिद र छपाईको ठेक्कामा भेरिएसनको नाममा ठूलो चलखेल भएपछि अख्तियारले यसको अनुसन्धान गरिरहेको छ। सिंगापुरमा अफसोर कम्पनी खडा गरी कमिसन बापतको मोटो रकम उतै लगेर कर छली र पुँजी पलायन गरेको आरोप लागिरहेका बेला भेरिएसन आदेशका नाममा अस्वाभाविक रूपमा लागत बढाएर राज्यलाई अर्बौंको थप भार पारेको विषयमा अख्तियारको छानबिन केन्द्रित छ। सन् 2022 को मध्यतिर राहदानी विभागको गोदाममा 4 लाखभन्दा बढ़ी ई पासपोर्ट मौजदात हुँदाहुँदै नयाँ प्रतिस्पर्धात्मक बोलपत्रमा जानुको साटो मन्त्री परिषदबाट निर्णय गराएर फ्रान्सेली कम्पनी आईडीई मियालाई नै 28 लाख राहदानी छाप्ने भेरिएसन आदेश दिएको थियो। यसले राज्यलाई थप 1 अर्ब 50 करोड़ रूपियाँ भन्दा बढ़ीको भार थपिएको छ।
चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरी जारी गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको आयोगको बैठकले उक्त निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार शिक्षा तथा खेलकुद र अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको 24 घण्टा नबित्दै आयोगले कार्यविधि पास गरेर विगतदेखिको कानूनी अस्पष्टता र समस्यालाई दीर्घकालीन रूपमा समाधान गरेको हो। यस कार्यविधिले सार्वजनिक शिक्षण संस्थानलाई निशुल्क छात्रवृत्ति, स्नातकोत्तर तह र डीएम एमसीएच समेतमा निशुल्क छात्रवृत्ति उपलब्ध गराए बापत अनुदान वितरण गराउने बाटो खुलेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 64 जिल्लामा अधिवेशन सम्पन्न भएको जानकारी दिएको छ। यस्तै 609 पालिका र 4363 वडामा अधिवेशन सम्पन्न भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। कर्णाली प्रदेशको डोल्पा र हुम्ला, लुम्बिनीमा रुकुम पूर्व, गण्डकीमा मनाङ र मुस्ताङ, मधेसमा धनुषा, सप्तरी, बारा र सर्लाहीमा अधिवेशन हुन बाँकी छ। यस्तै सिन्धुपाल्चोक, सिराहा, महोत्तरी र रौतहटमा अधिवेशन प्रक्रिया शुरू भई स्थगन भएको रासोपाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। मध्य प्रदेशको अधिवेशन स्थगन भएको छ र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको अधिवेशन चालू रहेको जनाइएको छ। कञ्चनपुरमा धान खेतीका लागि डीएपी मल अभाव देखिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय कञ्चनपुरका अनुसार सहकारी मार्फत किसानलाई मल बिक्री वितरण भइरहेको भए पनि डीएपी मल अभाव छ। कृषि सामग्री कम्पनी लिमिटेडका शाखा प्रबन्धक हेमराज जोशीले 450 मेट्रिक टन डीएपी र 500 मेट्रिक टन रासायनिक मल युरिया बिक्री वितरण भइसकेको जानकारी दिनुभयो। कृषि सामग्री कम्पनी लिमिटेडले डीएपी प्रति बोरा 2394 र युरिया 944मा बिक्री गरिरहेको जनाएको छ। उहाँले वार्षिक करिब 400 मेट्रिक टन मल अभाव हुने गरेको बताउनुभयो। खुला सिमानाका कारण कञ्चनपुरका विभिन्न स्थानमा भारतबाट समेत फाटोफुटो रूपमा मल आयात हुने गरेको छ।
पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ मलेखु सड़क खण्डमा कालोपत्रको तयारी गरिएको छ। अलकत्राको अभावमा रोकिएको काम पुनः सुरु गर्न लागि हो। यसअघि 13 किलोमिटर सड़क कालोपत्र भइसकेको छ। नागढुङ्गा मुगलिङ सड़क आयोजना पश्चिम खण्ड कार्यालयका सूचना अधिकारी सचेन्द्र मिश्रका अनुसार होगदीदेखि जवाङ खोलासम्म कालोपत्रको तयारी सुरु गरिएको छ। 30 टन अलकत्रा आइसकेकाले 5 गतेबाट कालोपत्रको काम सुरु हुने उहाँले बताउनुभयो। तत्काल सो ठाउँमा 700 मिटर सड़क कालोपत्र गरिनेछ भने असार महिनामा 3 किलोमिटर सड़क कालोपत्र गर्ने योजना रहेको छ। सो खण्डमा रहेका 6वटा पुलमध्ये 4वटाको काम अन्तिम चरणमा पुगेको छ। वारवाङ, मौवा, खरौटी र गोमती खोलाको पुलको काम थोरै मात्र बाँकी रहेको छ। सड़क निर्माणको काम 43% सम्पन्न भएको छ। गएको डिसेम्बर 28मा निर्माणको म्याद सकिएपछि 183 दिन थप गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अमेरिका र इरानबीच भएको अन्तरिम सम्झौता अन्तर्गत इरानले अन्तर्राष्ट्रिय परमाणु निरीक्षकहरूलाई पुनः आफ्नो देशमा प्रवेश गर्न अनुमति दिने बताउनु भएको छ। एनबीसी न्यूजलाई दिएको अन्तर्वार्तामा उहाँले निरीक्षकहरू इरान फर्कने बताउनु भएको हो। उहाँका अनुसार यो विषयलाई दुई देशबीच भएको प्रारम्भिक सम्झौतामा स्पष्ट रूपमा समेटिएको छ। अमेरिका र इरानबीच प्रारम्भिक सम्झौता भए पनि अझै धेरै विवरणहरू मिलाउन बाँकी रहेको उहाँले बताउनुभयो। आइतबार भएको सम्झौताले अमेरिका इरान युद्ध विरामलाई 60 दिनका लागि लम्ब्याउनेछ र तेहरानको आणविक कार्यक्रम तथा अन्य मुख्य मुद्दाहरूका बारेमा भविष्यमा हुने वार्ताका लागि एउटा खाका तयार गर्नेछ। प्रारम्भिक सम्झौताको पूर्ण पाठ भने अझै सार्वजनिक गरिएको छैन।
अब खेल समाचार। महिला टी20 विश्वकपमा आज दुई खेल हुँदैछन्। आज आयोजक इङ्ल्यान्ड र आयरल्यान्ड तथा श्रीलंका र न्यूजील्यान्ड बीच प्रतिस्पर्धा हुन लागेको हो। नेपाली समयअनुसार आज साँझ 7:15 बजे न्यूजील्यान्डले श्रीलंकाको सामना गर्दैछ। यस संस्करणको विश्वकपमा दोस्रो खेल खेल्दै गरेका दुवै टोली पहिलो जितको खोजीमा रहेका छन्। न्यूजील्यान्ड पहिलो खेलमा वेस्ट इन्डिजसँग तथा श्रीलंका इङ्ल्यान्डसँग पराजित भएको थियो। आज हुने दोस्रो खेलमा इङ्ल्यान्ड र आयरल्यान्ड भिड्दैछन्। दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 11:15 बजे हुनेछ। दुवै टोली आफ्नो दोस्रो खेल खेल्दैछन्। पहिलो खेलमा स्कटल्यान्डसँग पराजित आयरल्यान्ड पहिलो जितको खोजीमा रहँदा पहिलो खेलमा श्रीलंकालाई हराएको घरेलु टोली इङ्ल्यान्ड लगातार दोस्रो जितको खोजीमा रहेको छ। जारी महिला विश्वकपमा 12 राष्ट्र सहभागी भएका छन्। सहभागी 12 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
15 मिनटका लागि स्थगित प्रतिनिधि सभाको बैठक 1.5 घण्टापछि सुरु। सम्बन्धित मन्त्री उपस्थित नभएको बारे सभामुखसँग विपक्षी दलका सांसदको सवाल जवाफ।
पासपोर्ट खरिद प्रकरणमा राहदानी विभागका महानिर्देशक अर्याल पक्राउ। मन्त्रालयका सचिव राई र ठेकेदार थापा पनि अनुसन्धानको दायरामा।
चिकित्सा शिक्षा आयोगद्वारा छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि स्वीकृत। निशुल्क छात्रवृत्ति उपलब्ध गराए बापत अनुदान वितरण गराउने बाटो खुल्यो।
इरानले परमाणु निरीक्षकलाई निरीक्षण गर्न दिने अमेरिकाका उपराष्ट्रपति भान्सको भनाई। प्रारम्भिक सम्झौताका धेरै विवरण भने मिलाउन बाँकी।
र महिला टी20 विश्वकपमा आज दुई खेल हुँदै।